तिमीहरूलाई पनि के ब्रेक दिउँ, अलिकति पढौँ। अस्तिको बाँकी थियो हाम्रो जुन यो सेट गरिरहेको थियो नि त्यो बाँकी थियो। त्यसपछि सेट सकाएर एउटा च्याप्टर सकाएर त्यसपछि आजको लागि यतिको गर्छौँ है। कुरा बुझ्यो नि? म अब स्क्रिन सेयर गरिरहेको छु। मेरो स्क्रिन सेयर भयो है।
Yes, sir.
Yes, sir.
यो भनेको यो हामीले अस्ति सुरु गरेको थियौँ अनि बिचमै छोड्नु परेको थियो सरले गर्दा है। सर आउनु भएको थियो।
Yes.
यसको एन्सर भन्दै जाऊ त के हुन्छ, सिकाएको पनि थिएँ मैले।
Five.
Hygrometer.
Hygrometer.
C number.
त्यो टेस्टमा पनि यही क्वेसन आएको थियो।
हो, सिधै हेर, हाइड्रोमिटर, पाइरोमिटर भनेको हिट नाप्छ, हाइग्रोमिटर भनेको ह्युमिडिटी नाप्छ है। सी नम्बरमा जाने। यो क्वेसन तिमीहरूले गरेको थियो, निकालेको पनि थिएँ मैले। कति निकालेको थिएँ भनिदेऊ त यसको answer.
-20 newton.
-20.
-20 newton.
Minus 20 meter.
Minus 20 Newton.
के निकाल्न भनिएको छ? फोर्स निकाल्न भनिएको छ। त फोर्स भनेको के हो?
M into G.
F equals to M into A. अब ए भनेको के हुन्छ? एम भनेको कति छ? 10 छ। ए भनेको कति छ अरे? हामीले V minus U by T गरिदिने भनेको फाइनल भेलोसिटी भनेको 3 minus 9 by time कति लियो? 3 second. 10 into minus 6 by 3 भनेको यो भनेको 1, यो भनेको 2, माइनस 20 न्युटन आयो है। कसैले बुझेको छैन भने यहाँबाट हेर्ने, बुझ्यो?
Yes, sir.
ल अब
B number.
हेर, यो तिमीहरूको अहिले बेसिक्स कुरा हो है। कुरा बुझिरहेको छ नि? यो 8 9 10 सम्मको बेसिक्स कुरा हो। यो सब भनेको तिमीहरूलाई स्कलरसिपको इन्ट्रान्सहरूमा, जस्तै काठमाडौँ स्कलरसिपमा, यो कुन भन्छ वीरगन्जको स्कलरसिपहरूमा यो सब सोध्छ है। अब रह्यो कुरा ब्रिज कोर्सको जुन छ नि 11 क्लासको कोर्सहरू, यो सबै मैले सकाएर छिटो छिटो तिमीलाई कन्सेप्ट दिएर म अरू पनि पढाउँछु, जस्तै प्रोजेक्टाइल मोसनहरू भयो, भेक्टरको कुराहरू भयो, फिजिक्सको जुन तिमीहरू पढ्छौ नि पछि, तर मेन यो फोकस गर्ने यो अहिलेको कन्सेप्टमा, जसले गर्दा के हुन्छ कि तिमीहरूलाई बेसिक कन्सेप्ट क्लियर हुन्छ र नाम निस्किन्छ है। के भइरहेको छ? ल यसको भनेको थिएँ है, यसको एन्सर कति निकालेको थियो?
157.
157.
157.
157 हुन्छ, त्यसमा त्यो गरेर निस्किहाल्छ। त्यस पनि यो पनि भनेको थिएँ, के भनेको थिएँ
Remains unchanged.
Remains unchanged.
Remain unchanged.
Unchanged.
यसको?
Both B and C.
D. B and C.
Both B and C.
Both B and सीमा कुन कुन रिलेसन हामीले युज गरेको थियौँ त?
यो 1 dyne equal to 10 to the power
1 newton equals to 10 को पावर 5 डाइन हो।
dyne.
यो युज गर्ने निस्किहाल्छ है। तिम्रो एन्सर हेर, यो पनि आउँछ, तर यसमा 10 को पावर 5 ले मल्टिप्लाई गर्छौ भने के आइदिन्छ? यो पनि आइदिन्छ। डाइन भनेको के हो? न्युटन भनेको फोर्सकै युनिट हो र डाइन भने पनि फोर्सकै न्युटन हो। यो भनेको एसआई सिस्टममा हो अनि यो भनेको CGS सिस्टममा हो है।
Yes,
त्यही भएर दुवै याद गर्नुपर्छ, बुझ्यो नि? बोथ लगाउने, Best answer choose गर्ने।
Yes.
यो तिमीहरूको बेसिक कन्सेप्ट क्लियर हुन्छ भने धेरै जसो 11बाट नसोधेर 10बाट नै बेसिक कन्सेप्टहरू सोध्छ है। त्यही भएर फोकस गरेर पढ्ने यो सब कुराहरू। ल अब यसको के भनेको थिएँ?
Infinity.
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 Infinity plane मिररमा त कुनै त्यो कर्भ नै हुँदैन, कर्भ हुँदैन भनेको बेन्ड हुने कुरै आउँदैन, बेन्ड हुँदैन भनेको इन्फाइनाइट आउँछ त्यो।
Infinity.
अब यसको के भनेको थिएँ?
Both A and B.
Both
C.
Both A and B हो। यो भनेको एसआई युनिटमा भयो, यो भनेको सिजिएस सिस्टममा भयो,
C G S.
Valid.
भनेको यो भनेको बोथ ए एन्ड बी हुन्छ है। अब यसको के हुन्छ ल भन त?
6 times.
6 times कसरी निकाल्यो? 6 टाइम्स
3 times थियो।
इन्क्रिज भन्दैछ है, इन्क्रिज। हेर सबभन्दा पहिले काइनेटिक इनर्जीको फर्मुला के? 1/2 mv square हो।
हो।
हो, मास सेम छ भनेको काइनेटिक इनर्जी बना, kinetic energy dash equals to 1/2 mv ड्यासको whole square भयो।
Yes, sir.
अब हेर के भयो अरे, यो भनेको 30बाट 60 भयो, यसको मतलब के भयो? 2 टाइम्सले चेन्ज भयो यो, हो कि होइन?
Yes sir.
हो।
त कति हुन्छ यो?
4v square भयो। 4लाई यता तान्यो भने के आउँछ?
Yes, sir.
1/2 mv square भयो। अब यो भनेको कति आउँछ?
2 mv square.
2 mv square नगर्ने, यसलाई कति राख्ने? त्यतिकै राख्ने। 4 इन्टु काइनेटिक इनर्जी हुन्छ। 4 into
Kinetic energy.
kinetic भनेपछि के भयो हाम्रो? पहिला Kinetic energy थियो कति?
Four times increase.
पहिला काइनेटिक इनर्जी थियो हाम्रो 1, अब 4 टाइम्स भइहाल्यो। भनेपछि कति इन्क्रिज भयो त?
4 times.
कति Increase भयो?
Three times.
3 टाइम्स इन्क्रिज भएको भएन?
Three times.
इन्क्रिज भनेको मात्र कति हुन्छ?
3 times.
केई ड्यास माइनस केई भनेको कति आउँछ? 4 केई माइनस केई भनेको 3 आयो होइन? यो भनेको 3 केई। ओरिजिनल भन्दा कतिले इन्क्रिज भयो? 3 टाइम्सले इन्क्रिज भयो। यो कुरा भन्ने है। हेर यसमा क्वेसन, हजुर
सर, त्यो टू आएको नै बुझिनँ मैले। त्यो ब्राकेटमा टू आएको, टू बी आएको बुझिनँ।
ब्राकेटमा 2 बी आएको बुझेन? ल ठिक छ है। तिम्रो इनिसियल भेलोसिटी कति छ?
30।
30। त्यसपछि कसरी कति इन्क्रिज गर्यो भेलोसिटी उसले भन?
30 इन्टु टू भएको।
हो, भी भनेको कति छ? 30 किलोमिटर पर आवर छ। अब भी ड्यास भनेको कति भयो? 60 भयो। हो, यो भनेको कति हो? 2 इन्टु 30 हो कि होइन?
हो।
भनेपछि भी ड्यासलाई तिमी के लेख्न मिल्छ? V dash equals to 2 V लेख्न मिल्यो कि मिलेन?
मिल्यो।
मिल्यो। त्यो हिसाबले पनि गर्न मिल्यो। अथवा नुमेरिकल तिमी गर्छौ भने नुमेरिकल सोल्भ गर्यो भने एउटा मेथड भयो, यो भनेको डाइरेक्ट सर्टकट मेथड भइहाल्यो, बुझ्यो नि?
हजुर।
नुमेरिकल मेथडमा के हुन्छ, तिमीले दुवैको भ्यालु राख्छौ, त्यसपछि काटकुट गर्छौ तलमाथि, त्यसपछि निकाल्छौ अनि केही ड्यास आउँछ। यहाँबाट यहाँ डाइरेक्ट हामी के गर्न सक्छौँ? भी छ, भी ड्यास निकालिदिने, कतिले भयो त भी ड्यास? 2 भी भइहाल्यो। अब मान यहाँ तिमीलाई 30 किलोमिटर पर आवरबाट इन्क्रिज भएर कति भइहाल्यो? 90 किलोमिटर पर आवर भइहाल्यो भने हामीले के लेख्न मिल्छ त्यहाँ? भी ड्यास इक्वल्स टु कति? 3 भी। कुरा बुझ्यो नि? यो सानो सानो ट्रिकल पनि लगाउने, सोल्भ गर्नु पर्दैन। जस्तै मैले अस्ति पनि ग्राभिटेसनल क्वेसन गराएको थिएँ, भ्यालु हालेर सोल्भ गर्न पर्दैन, यस्तो मिलाएर दिन्छ कि क्वेसनहरू मिलाएर दिन्छ कि तिमीहरूलाई डाइरेक्ट गर्न मिल्छ। किनकि अब क्वेसन मिलाएर दिँदैन भने क्यालकुलेसन गर्न धेरै टाइम लाग्छ। अब त्यो क्यालकुलेसन गर्न टाइम लाग्यो भने क्वेसनै तिमीहरूले टच गर्न सक्दैनौ। तिनीहरू पनि मिलाएर दिन्छ, तर त्यो टेक्निक नथाहा भएर धेरैजनाले गर्न सक्दैन। कुरा बुझिएको छ नि? तिमीहरूले टेक्निक थाहा हुनु पर्यो कि यो यसलाई यसरी एप्रोच गर्नु छ, यसलाई यसरी एप्रोच गर्नु छ, त्यो सबै कुरा मिलाएको हुन्छ है। मात्र त्यो भ्यालु अब जसले जान्दैन त्यो भ्यालुहरू पुट गरेर बनाउँछ, जसले जान्छ त्यो डाइरेक्ट गरिदिन्छ। किनकि एउटा क्वेसनलाई तिमीले म्याक्सिमम होइन म्याक्सिमम दिन्छ भने 30 सेकेन्ड दिन्छ है, 1 मिनट दिन्छ, मिनिमम 30 सेकेन्डमा गर्नै पर्छ। त्यो हिसाबले पनि आफ्नो बेसिक्स क्लियर गर्ने, त्यसपछि आफै आउँछ। ल यसको एन्सर भन त।
C number.
C number.
हो, सी नम्बर। यो त आफ्नै सबैलाई थाहा छ कि यो एक्चुअल वेट पर लिक्विड डिस्प्लेस त हुँदै हुँदैन, बाँकी यो सबै सही छ। हो, यो म पछि पढाउँछु पनि भन्छु। यसमा भन,
Frequency.
Frequency.
Frequency कि प्रेसर?
प्रेसर होला।
प्रेसर हो है। फ्रिक्वेन्सी भनेको त यो भइहाल्छ नि। तिमीहरूले भेलोसिटीको फर्मुला पढेछ कि छैन?
लन्डन फ्रिक्वेन्सी।
Velocity equal to lambda F पढेछ
Yes, sir.
Yes, sir.
हो।
Yes sir.
त्यहाँ फ्रिक्वेन्सी आइहाल्यो भने त फ्रिक्वेन्सीमाथि डिपेन्ड गर्छ है।
टेम्परेचरमा डिपेन्ड गर्छ भेलोसिटी साउन्डको।
टेम्परेचर चेन्ज भए पनि भेलोसिटी चेन्ज हुन्छ है। म अहिले पछि साउन्डको च्याप्टर पढाउँछु भने क्लियर गरिदिन्छु के हुन्छ भनेर। अहिलेको लागि प्रेसर पनि लगाऊ यसको।
Monopole.
हो, मोनोपोल हुँदैन, मोनोपोल हुँदैन।
मोनोपोल।
किन? किनकि म्याग्नेटिक डाइपोल भन्ने शब्द छ, कुन शब्द छैन? हेर सुन, म भन्छु, सबै शब्द यसमा छ, कुन एउटा मात्र छैन? मोनोपोल भन्ने छैन। मोनोपोल कुनै शब्दै होइन कि। डाइपोल भनेको थाहा छ?
Yes, sir.
Magnetic डाइपोलहरू हुन्छ।
दुईटा पोल
त्यसपछि मेरिडियन भनेको थाहा छ? एउटा कुन हुन्छ? म्याग्नेटिक मेरिडियन, एउटा जियोग्राफिकल मेरिडियन, एउटा भनेको म्याग्नेटिक फिल्ड भएन यहाँले, हो कि होइन?
Oh,
म्याग्नेटिक मोनोपोल भन्ने शब्द नै छैन है, मोनोपोल भन्ने यो एक्जिस्ट नै गर्दैन। मलाई म्याग्नेटिक डाइपोल पनि भन्न सक्छौ तिमीहरूले। यो मेरिडियन के हो, म्याग्नेटिक मेरिडियन के हो भन त कसैले? What is magnetic meridian? कसैले थाहा छ? एन्सर त भन्यो कि यो हुँदैन, तर थाहा हुनु पर्यो म्याग्नेटिक मेरिडियन के हुन्छ। हेर सबभन्दा
भर्टिकल प्लेन।
हजुर
देख रहे हैं।
हेर
त्यो म्याग्नेटिक पोलहरूलाई जोइन गर्ने होइन?
त्यो रफको कहाँ गर्न भन्दैछ एकछिन।
हो त्यही हो के। हेर एउटा हुन्छ जियोग्राफिकल मेरिडियन जो के हुन्छ
एकछिन यता।
नर्थदेखि साउथसम्म जान्छ, यो लाइनले के भनिन्छ? जियोग्राफिकल मेरिडियन हो कि होइन?
हजुर।
तर हामीले के भनेको छौँ, अस्ति पनि भनेको थिएँ कि अर्थ हाम्रो के भएको छ, टिल्ट भएको छ अलिकति, कति एङ्गलले टिल्ट भएको छ, त्यही भएर हाम्रो कति म्याग्नेटिक फिल्ड के भइरहेछ, अलिकति चेन्ज भइरहेको छ। जियोग्राफिकल फिल्ड भन्दा छुट्टै नभएर यसरी आउँछ है, यहाँ नर्थ आउँछ यहाँ साउथ आउँछ है, टिल्ट भएको कारण। त्यही भएर यो भइहाल्छ तिम्रो के म्याग्नेटिक मेरिडियन। को छ त्यसको अन गरेको छ, यो अफ गर है, बुझ्यो? बुझ्यो कि बुझेन?
बुझ्यो sir.
Yes, sir.
Geographical meridian र म्याग्नेटिक मेरिडियनमा फरक पर्छ, अलिकति एङ्गलले फरक पर्छ, किनकि अर्थ अलिकति टिल्ट भएको छ, त्यही अनुसारले फरक पर्छ। यसको एन्सर मेरिडियन भयो। अब यसको भन त एन्सर कसैले, कसले भन्छ?
Electric voltage.
हो इलेक्ट्रिक भोल्टेज हुन्छ, कसरी भन्यो?
त्यो भोल्टेज सेम हुन्छ प्यारलल कनेक्सनमा त्यो।
हो हेर अस्ति पनि मैले सिरिज र प्यारलल पढाउँदाखेरि बुझेको थिएँ नि,
अँ।
सिरिजमा के सेम हुन्छ, प्यारललमा के सेम हुन्छ?
सिरिजमा इलेक्ट्रिक करेन्ट सेम हुन्छ अनि प्यारललमा भोल्टेज।
हो प्यारललमा भोल्टेज सेम हुन्छ। मान यो R1 छ, यहाँ R2 छ भनेको, अब हेर यहाँ बिचमा यो वायर छ, यो वायरमा ड्रप हुँदैन, यहाँ सिधै आयो, यहाँको भोल्टेज र यताको भोल्टेज, यहाँसम्मको भोल्टेज भनेको यो यसको एक्रसको भोल्टेज पनि भी नै भयो, यसको एक्रसको भोल्टेज पनि भी नै भयो, अनि यसको एक्रसको भोल्टेज पनि के भयो, भी नै भयो। यसमा के भयो, चेन्ज भएन, तिम्रो भोल्टेज चेन्ज भएन। अब करेन्ट चेन्ज हुन्छ, किन करेन्ट चेन्ज हुन्छ? सपोज यहाँबाट करेन्ट निस्क्यो, ठिक, यहाँ निस्क्यो अनि यहाँ आउने बित्तिकै यसले के पायो, दुईटा बाटो पायो, एउटा बाटो दुईटा बाटो। अब यो करेन्ट यहाँबाट डिभाइड भइदिन्छ, यो I1 भइदिन्छ, यो I2 भइदिन्छ। अब जसको रेजिस्टेन्स कम छ त्यसमा बढी करेन्ट जान्छ, जसको रेजिस्टेन्स बढी छ त्यसमा करेन्ट कम जान्छ। कुरा बुझ्यो? यो करेन्ट पनि भएन।
Yes.
अब पावर भनेको भोल्टेजमा पनि डिपेन्ड गर्छ, त्यही भएर के भन्छ करेन्टमा पनि डिपेन्ड गर्छ, रेजिस्टेन्समा पनि डिपेन्ड गर्छ। जस्तै पावर इक्वल्स टु के हुन्छ, भी स्क्वायर बाई are भयो। अब यो कन्स्टेन्ट भए पनि त यो कन्स्टेन्ट छैन नि, अथवा P equals to I square R छ, यो चेन्ज भइरहेको छ भने पावर पनि चेन्ज भयो। अब यसमा रह्यो कुरा के हुन्छ भनेको तिम्रो एउटा मात्र कम्पोनेन्ट के चेन्ज भइरहेको छैन, यसको लागि पनि यसको लागि पनि के भयो, भोल्टेज नै सेम भयो। कुरा बुझ्यो? त्यही भएर यसको एन्सर के हुन्छ, भोल्टेज हुन्छ। कसैले केही कन्फ्युजन छ, बुझिरहेको छैन, पहिलेको छुटेको छ भने भन्ने कि सर मलाई यो बुझिरहेको छैन अलि बुझाइदिनु है, त्यसमा केही त्यो गर्नु पर्दैन। छुटेकोहरूलाई केही समझ आइरहेको छैन भने भन्ने है। त्यसको एन्सर के भयो रे?
Electric voltage.
ल, र सिरिजमा के याद राख्ने?
Electric current.
Current. Okay, अब यो त तिमीहरूको केमिस्ट्रीमा आइहाल्यो है। यहाँसम्म तिमीहरू
Atom.
smallest part of an element is called
Atom.
Atom.
atom हुन्छ। ल ठिक छ। यो अब तिमीहरूले केमिस्ट्रीको हो, यो आफू पछि गर्ने, हामी लास्टमा गएर एन्सर हेरिहालौँ। ल सबै ठिक छ है, अलि मिस्टेक छ यहाँ, म सच्याउन लगाइदिन्छु। यो -20 न्युटन सरी, यहाँ मोनोपोल हुन्छ है, मैले एन्सर लगाउन मिस्टेक गरिदिएँ। कुन एक्जिस्ट गर्दैन रे? मोनोपोल एक्जिस्ट गर्दैन, यो सही छ है।
Monopole.
यसमा मेरिडियन नभएर म्याग्नेटिक पोल मोनोपोल भन्ने कुरा हुँदैन, मैले लगाउन मिस्टेक गरेँ है। कुरा बुझ्यो?
Yes, sir.
अब तिमीहरूको सेट यस्तै सेट बढीभन्दा बढी प्र्याक्टिस क्वेसन गर्ने है। प्र्याक्टिस क्वेसन जति तिमीहरू गर्छौ नि त्यति तिमीहरूको कन्सेप्ट क्लियर हुँदै जान्छ। अब हाम्रो यो सकिहाल्यो, अब हामी अर्को के भन्छ, अर्को कुनै कलेजको गर्छौँ सेटहरू हो। त्योभन्दा पहिले अब हामी के गर्ने, अब हामी एक्सर्साइजतिर पनि ध्यान दिनु पर्यो। एक्सर्साइज गर्दै जाने अनि यतातिरको कन्सेप्टहरू सिक्दै जाने। जति प्र्याक्टिस गर्यो नि त्यति तिमीहरूको लागि राम्रो है। कुरा बुझ्यो नि? अब हामी माथिसम्म सकिसकेछ।
Yes, sir.
अब लज अफ मोसन आउँछ है। लज अफ मोसन कतिको याद छ तिमीहरूलाई? क्वेसन अलिकति इजी हुन्छ। अब त्यो नभने कि सर यो त 7 क्लासको थियो, 8 क्लासको थियो, त्यो कुरा हुँदैन है। जहाँबाट पनि क्वेसन दिन सक्छ। अब हेर तिमीहरूले पढेको होला पनि 7 8तिर पनि सिकाउँछ, 8तिर what is force हो कि होइन? What is force, what are the effect of force. Effect of force भनेको के हो भन त? इफेक्ट अफ फोर्स भनेको फोर्सले के के गर्न सक्छ त्यो भनेको इफेक्ट अफ फोर्स हो। त कुनै पनि अब्जेक्टमा फोर्स लगायो भने के हुन्छ? त्यसको डिरेक्सन चेन्ज भइदिन्छ हो कि होइन? त्यसको डिरेक्सन चेन्ज भइदिन्छ।
हो।
कुनै पनि अब्जेक्टमा फोर्स लगायो भने त्यसको स्टेट चेन्ज भइदिन्छ। स्टेट भनेको दुईटा हुन्छ कि रेस्ट हुन्छ कि मोसन हुन्छ हो।
Yes sir.
हो।
यहीँबाट पनि तिमीहरूलाई एउटा कुरा म याद दिलाइदिन्छु कि nothing is in rest and nothing is in motion भनेर थाहा छ कि छैन? Everything is relative.
Yes sir.
त्यो तिमीहरूले इक्जाम्पल पनि दिन्थ्यो। कसरी इक्जाम्पल दिन्थ्यो कि बसमा बस हिँडिरहेको छ होइन, बसमा बसेको छु भने त्यो बसको प्यासेन्जरसँग म रिलेटिभली के छु? रेस्टमा छु। तर बसको नियर बाई अब्जेक्टसँग म के छु?
मोसनमा।
Motion.
मोसनमा छु। त्यो भनेको motion is anything is in relative हुन्छ कि मोसनमा हुन्छ कि रेस्टमा हुन्छ, एक्ज्याक्टली भन्न मिल्दैन कि अब तिमी बसिरहेको छौ तैपनि तिमी रिलेटिभली कोसँग रेस्ट, कोसँग छौ तिमी अहिले मोसनमा?
अरू प्लानेटसँग।
हो, अरू प्लानेटसँग रिलेटिभली केमा छ? मोसनमा छौँ। त्यही भएर रिलेटिभ कुरा हो। अब हामीले फोर्सको कुरा गऱ्यौँ, फोर्सले के गर्न सक्छ अरे त? फोर्सले कुनै अब्जेक्ट छ, अहिले अब्जेक्ट छ, यो अब्जेक्ट अहिले केमा छ? रेस्टमा छ। यसमा फोर्स लगाउँछौ भने यो के हुन्छ? मोसनमा आइदिन्छ। त यसले स्टेट गरिदियो। माना कुनै फुटबल छ, फुटबल यति भेलोसिटीले यति गइरहेको छ, यता कुदिरहेको छ भेलोसिटीले, तिमी फोर्स लगायो यताबाट भने के हुन्छ त? फुटबल रेस्टमा आउन सक्छ।
भेलोसिटी।
त भनेपछि के भयो? फोर्सले तिमीलाई के चेन्ज गर्न सक्यो अरे? स्टेट चेन्ज गर्न सक्छ हो, बुझ्यो? त्यसपछि फोर्स लगाउँदाखेरि तिमी कुनै पनि अब्जेक्टमा फोर्स लगाउँदाखेरि त्यसको डाइमेन्सन, सेप एन्ड साइज पनि चेन्ज हुन्छ।
हो।
मान अहिले के थियो, मान हातमा केही लिएको छ होइन, सपोज केही खानेकुरा ब्रेड लिएको छु, ब्रेड, अब ब्रेडले त्यसलाई हातले होइन फोर्स लगायो तिमीले त भनेको यसको सेपलाई कति सानो भइदिन्छ कि नै? तिमीले फोर्स लगायो भने यो ब्रेड के भइदिन्छ? सानो भइदिन्छ, त्यसको सेप चेन्ज भइहाल्यो, त्यसको साइज चेन्ज भइहाल्यो। त्यो पनि भन्न मिल्छ हामीले। कुरा बुझ्यो कि नै? हो, फोर्सले यो सब गर्न सक्छ भनेको यो इफेक्ट अफ फोर्स हो।
Yes, sir.
अब हामी टाइप्स अफ फोर्समा आउँछौँ। जस्तै अब म पछि पनि पढाउँछु फ्रिक्सनल फोर्सलाई कसरी ब्रेकडाउन गर्ने, त्यो कसरी वेटहरू निकाल्ने, त्यो पढाउनलाई एक दिन मलाई पहिले तिमीहरूलाई यो सकिहाल्छ भने त्यसपछि 11 कोर्समा गएर मैले सबभन्दा पहिले पढाउनु छ तिमीहरूलाई भेक्टरलाई कसरी what are the two component, two कम्पोनेन्ट्समा कसरी ब्रेक गर्ने भेक्टरलाई त्यो सिकाउँछु। त्यसपछि अझै कुरा आउँछ है। अहिलेको लागि हेर्दै जाने, यो मात्र अहिले बेसिक कोर्सहरू जुन फिजिक्सको तिमीहरूको बेसिक कोर्सहरू छ त्यो सकाउँछु पहिला हो। क्वेसन पनि यसैबाट आइरह होला तिमीहरूको सेट इक्जाममा।
Yes, sir.
ल, कन्ट्याक्ट फोर्सेस भनेको के हो? जहाँ फिजिकल कन्ट्याक्ट हुन्छ हो कि होइन? फिजिकल कन्ट्याक्ट हुन्छ त्यहाँ भनेको फोर्सलाई कन्ट्याक्ट फोर्स भनिन्छ। जस्तै फ्रिक्सनल फोर्स, कुनै यो रोड छ या गाडी रोड छ, त्यसमा के चलिरहेछ, साइकल चलिरहेछ भने यसमा यो कुदिरहेछ, या केही कुदिरहेछ भने यसमा कन्ट्याक्ट लाग्छ भने त फ्रिक्सनल फोर्स हुन्छ हो कि होइन? फ्रिक्सनल फोर्स भयो। ल, यहाँ बाहेक अलिकति इक्जाम्पल देऊ त मलाई, कुनै नर्मल रियाक्सन फोर्स यहाँबाट, यहाँ बाहेक कुनै फोर्स भन त मलाई, एउटा इक्जाम्पल देऊ त कन्ट्याक्ट फोर्सको, यहाँ नभएको मलाई।
Throwing ball. And throwing football.
होइन, फोर्सको इक्जाम्पल दिनु छ त म बुझिहालेँ कि यो भयो, यो इक्जाम्पल दिइरहेको छौ तिमीले, फोर्सको इक्जाम्पल दिनु छ। धेरै टाइप अफ फोर्स छ नि, various type of force exist in the nature. त्यसमध्ये कुनै एउटा फोर्सको नाम भन जसमा कन्ट्याक्ट आउँछ, बिना कन्ट्याक्टको फोर्स लागु हुँदैन। कसैले भन त।
Gravitational force.
Gravitational फोर्समा मान यो अब्जेक्ट छ, अब यो यसलाई यो अर्थले यसलाई तान्नलाई यसको बिचमा कन्ट्याक्ट हुनु पऱ्यो कि परेन?
पर्यो।
पर्छ कि पर्दैन?
पर्दैन।
पर्छ।
परेन।
पर्दैन, कन्ट्याक्ट।
अनि त यो भनेको त यो के भयो? नन कन्ट्याक्ट फोर्स भयो कि भएन?
Non contact force.
हो, मैले भनिरहेको छु यहाँ नभएको कुनै एउटा इक्जाम्पल देऊ आफै सोचेर कि जहाँ कन्ट्याक्ट हुन्छ र फोर्स लाग्छ। ल म भन्छु है, कसैले भन्छ भिस्कस फोर्स सुनेछ?
हो, त्यो
भिस्कस फोर्स सुनेछ कि छैन?
सुनेछु।
हो, भिस्कस फोर्स भनेको कुनै पनि हैन लिक्विडमा केही राखिदियो, लिक्विडमा यहाँ लिक्विड छ भने जस्तै हनी छ हैन, यहाँ कुनै अब्जेक्ट राख्यो भने त्यो अब्जेक्टले एउटा भिस्कस फोर्स पनि लगाउँछ। यो अब्जेक्टको केले गर्दा हो? अब्जेक्टको प्रोपर्टी हो, यसलाई भिस्कस फोर्स लगाउँछ यसलाई। यदि यो बलको के छ अरे, यो बल यदि तल आइरहेछ भने भिस्कस फोर्स के लाग्छ? माथि लाग्छ हैन। यदि बल यो माथि गइरहेको छ भने यो भिस्कस फोर्स तल लाग्छ। कुरा बुझ्यो? यदि पुरै डुबेको छ भने यहाँ पुरै यहाँ इमर्स छ भने, पुरै इमर्स छ भने भिस्कस फोर्स लाग्छ है। पछि पढ्छ यो सर्फेस टेन्सन, भिस्कस फोर्स सबै कुराहरू छ मेकानिक्स, फ्लुइड मेकानिक्समा पढाउँछु। अहिले एउटा इक्जाम्पल मैले तिमीहरूलाई दिनलाई मात्रै भनेको कि भिस्कस फोर्स हुन्छ भनेर हो।
Yes sir.
Contact फोर्समा के बुझ्ने कि कन्ट्याक्ट फोर्समा कन्ट्याक्ट हुन्छ, भर्चुअली there is contact हुन्छ, तर फिजिकल नन कन्ट्याक्ट फोर्समा बिना कन्ट्याक्ट भइकन फोर्स लाग्छ। जस्तै कस्तो कस्तो force? Gravitational force, electrostatic force, magnetic force, यो दुवै बिचमा के भइ छैन? डिस्टेन्स छ, डिस्टेन्स भएर तापनि तिनीहरूको बिचमा फोर्स लाग्छ। यो सब भनेको नन कन्ट्याक्ट फोर्स हो। हो, हेर त, gravitational force is always attract.
Yes sir.
अब यहीँबाट क्वेसन बनाउन सकिहाल्छ। ग्राभिटेसनल फोर्स अलवेज के हुन्छ? एट्र्याक्टिभ। अलवेज एट्र्याक्टिभ भनेको जहिले पनि तान्छ, एक अर्कालाई तान्छ। जस्तै यो दुईटा मास छ भने यिनीहरूको बिचमा जहिले पनि फोर्स के हुन्छ? यो यसलाई तान्छ, यो यसलाई तान्छ, यहाँ के हुन्छ? एट्र्याक्सन हुन्छ, जहिले पनि एट्र्याक्सन हुन्छ M1 र M2 को बिचमा, हो कि होइन? यो कुन फोर्स हो? ग्राभिटेसनल।
फोर्स।
ग्राभिटेसनल फोर्समा जहिले पनि एट्र्याक्सन हुन्छ भने हाम्रो अरू फोर्समा जस्तै इलेक्ट्रिक फोर्स छ, एउटा पोजिटिभ चार्ज छ अनि यहाँ पोजिटिभ चार्ज छ, यहाँ कस्तो फोर्स छ? कस्तो फोर्स हुन्छ?
त्यो रिपेल फोर्स लाग्छ।
रिपल्सिभ फोर्स लाग्छ। मैले के भनेको थिएँ चार्ज पढाउँदाखेरि? Like charge repel each other, तर यसमा यही प्लस छ अनि यो माइनस छ भने दुवैले गर्दा के भयो? यो एट्र्याक्सन फोर्स भयो कि भएन?
भयो।
हो, त यो भनेको के हुन्छ? दुवै हुन्छ। ग्राभिटेसनल फोर्स जति टाढा किन नहोस्, जे जे भए पनि यसमा जहिले पनि एट्र्याक्सन नै हुन्छ। रिपेल भनेको कहिले हुँदैन ग्राभिटेसनल फोर्समा, it is always attractive in nature. तर हाम्रो इलेक्ट्रोस्ट्याटिक फोर्समा हामी के गर्छौँ? चार्जको नेचर हेरी हेरी बताउँछौँ कि त्यो रिपल्सिभ फोर्स हो कि एट्र्याक्टिभ फोर्स हो, हो कि होइन? यहाँबाट पनि Question बनाउन सक्छ, gravitational force is attractive, repulsive, both, none, यस्तो सोध्न सक्छ।
Yes.
अब आउँछ न्युटन्स ल अफ मोसन। ल, न्युटन्सको तिनवटा फेमस ल अफ मोसन छ हाम्रो। न्युटन्सको तिनवटा ल छ कि छैन?
छ।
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 न्युटन्स ल अफ मोसन कतिवटा छ?
तिनवटा।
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 तिनवटा छ। तिनवटा बुझ्नुभन्दा पहिले हामी पहिले बुझ्छौँ यसको कन्डिसनहरू है। पहिलेले के दिन्छ? डिफिनिसन अफ फोर्स। दोस्रोले के दिन्छ? म्याग्नेट कसरी निकाल्ने फोर्स, र तेस्रो भनेको नेचर अफ फोर्स दिन्छ है। पहिलेले के दियो?
Definition of force.
Definition force.
Definition दियो, डिफिनिसन पहिलोले डिफिनिसन दियो, दोस्रोले के दियो? त्यसको म्याग्निट्युड निकाल्ने, कसरी निकाल्ने त Force कति हुन्छ फोर्स त्यो हुन्छ।
Magnet.
अहिले म सिम्पल भाषामा सिकाइरहेको छु, अब पछि हामीले त्यो मैले त्यो भनेर सिकाउँछु नि यति बेला डिफिनिसन भएर, डिफिनिसन हो। त्यसपछि यसले के दिन्छ? दोस्रोले के दिन्छ? म्याग्निट्युड। ल फोर्स छ त कति छ त्यो हामी निकाल्छौँ केबाट? एफ इक्वल्स टु एमएबाट। र तेस्रोमा कस्तो नेचरको यसको के छ प्रभाव भनेको फोर्सको, त्यो हामी पढ्छौँ इक्वल एन्ड अपोजिट नेचरवाला हो। कुरा बुझ्यो नि? सिम्पल भाषामा तिमीहरूलाई सिकाइरहेको छु कि पहिलो लले डिफिनिसन दियो, दोस्रो लले त्यसको म्याग्निट्युड निकाल्न सिकायो, तेस्रो लले तिमीलाई त्यसको नेचर सिकाउँछ के हो त्यस खासमा। अब हेर, एउटा कुरा मलाई भन तिमीहरूले, इनर्सिया नामको कुरा सुनेको होला तिमीहरूले। इनर्सिया,
Yes sir.
यस सर, सुनेछु।
इनर्सिया भनेको के हो?
कुनै पनि अब्जेक्ट रेस्टमा छ भने रेस्टमा रहन चाहन्छ अनि मोसनमा छ भने मोसनमा रहन चाहन्छ जबसम्म त्यसमा
कुनै भनेको रेस्टमा रहन्छ जबसम्म त्यसमा फोर्स अप्लाई
हो,
फोर्स एप्लाई हुँदैन।
यसमा भनेको इनर्सिया भनेको यो प्रोपर्टी हो, कुनै पनि के हो, अब्जेक्टको के हो, प्रोपर्टी हो, हो कि होइन? कुनै पनि अब्जेक्ट यदि रेस्टमा छ भने त्यो रेस्टमै रहन्छ जबसम्म त्यसमा फोर्स लाग्दैन।
हो।
कुनै पनि अब्जेक्ट यदि मोसनमा छ भने मोसनमै रहन्छ जबसम्म फोर्स लाग्दैन। र अस्ति तिमीलाई एउटा इक्जाम्पल पनि सिकाएको थिएँ, कुनै पनि कन्स्टेन्ट भेलोसिटीमा छ भने त्यसलाई के हुन्छ, त्यसलाई रेस्टमा, यो अहिले यो रेस्ट अहिले मोसनमा छ, यसलाई रेस्टमा लाउनलाई यसमा फोर्स एप्लाई गर्नुपर्छ कि पर्दैन? पर्छ। त्यही कारण यो भनेको सिम्पली अब मानव कुनै अब्जेक्ट रेस्टमा छ भने त्यो पनि रेस्टमै रहन्छ, किन?
पर्छ।
त्यो इनर्सियाले गर्दा रेस्टमा रहन्छ। अब यसलाई पनि मोसनमा लाउनु छ भने फोर्स लगाउनु पर्यो। त्यो इनर्सिया भनेको पनि के हुन्छ, inertia of rest, inertia of motion, दुई टाइपको हुन्छ, हो कि होइन? रेस्टले गर्दा rest, inertia of motion.
हुँदैन।
Inertia of रेस्टको definition पढ्नु पर्यो भने कुनै पनि यदि अब्जेक्ट रेस्टमा छ भने त्यो रेस्टमै रहन चाहन्छ, कुनै पनि अब्जेक्ट यदि मोसनमा छ भने त्यो अब्जेक्ट मोसनमै रहन चाहन्छ। त्यो प्रोपर्टी हो, कसको? बडीको प्रोपर्टी हो। त्यही भएर हामीले के आउँछ भन्न सक्छौँ, inertia of motion, inertia of rest के हो। ल एउटा कुरा मलाई भन, इनर्सिया केमा डिपेन्ड गर्छ? इनर्सिया के माथि डिपेन्ड गर्छ? ल यो कुरा सिकाउनलाई म तिमीलाई एउटा इक्जाम्पल दिन्छु है, आफै भन्छौ तिमीहरूलाई एन्सर। मान एउटा ट्रक छ है, अनि एउटा कार छ, दुवै चलिरहेछ किन भेलोसिटीले, सेम भेलोसिटीले चलिरहेछ। ल u equals to 20 meter per सेकेन्डले चलिरहेछ, यो पनि u equals to 20 meter per सेकेन्डले चलिरहेछ। अब के भयो, ब्रेक लाग्यो, के भयो रे, ब्रेक लगायो ड्राइभरले भने कुन ट्रक र कार मध्ये कुन छिटो रुक्छ?
Car.
अलिकति डिस्टेन्स, अलिकति ब्रेक हान्ने बेला त यो घस्रिन्छ नि कारहरू, रुक्ने भन्दा पहिले घस्रिन्छ कि घस्रिँदैन?
हो।
घसिन्छ।
भनेको कार अलिकति छिटो रुकिहाल्छ भने ट्रक अलिकति टाइम लगाउँछ रुक्न, हो कि होइन? ट्रकबाट एक्सिडेन्ट हुँदाखेरि त धेरै क्षति हुन्छ कि हुँदैन? कारबाट अलिकति कम हुन्छ। भनेपछि ट्रकमा के त्यस्तो छ कि यसले बढी टाइम लगाइरहेछ र कारमा के त्यस्तो छैन, यसले कम टाइममै रुकिहालिरहेको छ। भनेपछि मास हो कि के हो कुरा?
बढी मास
मास हो। ट्रकको मास बढी छ भने यसले रुक्नमा के लगायो?
हो।
टाइम लगायो। यसको इनर्सिया अफ मास के छ? बढी छ। इनर्सिया अफ मास बढी छ भने यो मोसनमै रहन खोज्छ भने मोसनमा आफ्नो जान्छ जान्छ, जबसम्म फुल ब्रेक लाग्दैन, सबै पुरै फोर्स लाग्दैन तबसम्म यसलाई रुक्दैन। त्यसले इनर्सिया अफ मासको टेन्डेन्सी बढी छ किनकि यसमा मास बढी छ। त्यही कारमा के हुन्छ, मास अलिकति कम छ, त्यसको इनर्सिया अफ मासले कम समयको लागि काम गर्छ, अलिकति रुक्नमा यसले छिटो गरिदिन्छ, छिटो रुकिहाल्छ। कुरा बुझिरहेको छ कि छैन?
हो।
हो। र त्यस्तै गरी मान कुनै अब्जेक्ट 10 केजीको रेस्टमा छ, त्यसलाई उठाउनलाई, त्यसलाई मोसनमा लाउनलाई सेम म्याग्निट्युडको फोर्स लगायो भने कुनै मोसनमा आइहाल्छ, कुनै मोसनमा आउँदैन। मान एउटा सानो बल छ हो, अनि एउटा ठुलो बल छ। अब यसलाई म फोर्स लगाएँ दुवैलाई सेम न्युटनको, ल फोर्स इक्वल्स टु 20 न्युटनको फोर्स लगाएँ, एफ इक्वल्स टु 20 न्युटन, यसमा पनि एफ इक्वल्स टु 20 न्युटन। अब यो यहाँ आइहाल्यो, तर यो यहीँ छ। यसको मतलब के छ, के डिफरेन्स भयो दुवैमा कि यो फोर्सबाट रेस्टबाट मोसनमा आइहाल्यो, तर यो रेस्टको अहिले रेस्टमै छ। के समस्या आयो त?
मास मास
किनभने यसको मास बढी छ।
मास, यसको मास के छ? कम छ,
कम छ,
कम।
यसको मास बढी छ।
बढी छ।
बढी छ।
त्यसको मतलब यसको मासले पनि डिटरमाइन गरिरहेको छ कि यसको प्रोपर्टीमा मासले यसले डिटरमाइन गरिरहेको छ कि छैन? अब यसको मास कम छ भने यसको इनर्सिया अफ रेस्ट के भयो? अलिकति कम भयो होइन, जसले गर्दा फोर्स त्यति कमै फोर्समा यो मोसनमा आइहाल्यो। तर यसको इनर्सिया अफ मास के छ? बढी छ भने इनर्सिया अफ मास बढी गर्दा छ भने यसलाई बढी फोर्स, अब 20 न्युटन भएन भने हामीले कति कति एक्स्ट्रा फोर्स 20 न्युटन लगायो भने मात्र यो गयो। भनेको यो जुन एक्स्ट्रा फोर्स लागिरहेको छ त्यो केमा डिपेन्ड भइरहेछ? मासमा डिपेन्ड गरिरहेको छ। त्यसैले भनिन्छ inertia depend upon mass.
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 बुझ्यो?
Yes sir.
Yes sir.
अब्जेक्टिभमा अलिकति मिस्टेकहरू गरेको छ है एन्सरहरू, त्यसलाई क्रस चेक गरिदिनु, कहिले कहिले बुझेन भने मलाई सोध्नु, कहिले अलि त्यसमा मिस्टेकहरू छ अलिकति। हेर न्युटन्स फर्स्ट लले के भन्छ? हाम्रो फर्स्ट लले के भन्छ? डिफिनिसन दिन्छ। फर्स्ट ल के भन्छ? कुनै पनि अब्जेक्ट रेस्टमा छ भने रेस्टमै रहन्छ, मोसनमा छ भने मोसनमै रहन्छ, unless and until force is applied upon it. अहिले रेस्टमा छ भने यो के हुन्छ? रेस्टमै रहन खोज्छ। कुनै पनि बडी मोसनमा छ भने मोसनमै रहन खोज्छ यदि त्यसमा फोर्स लगाएन भने, हो कि होइन?
फोर्स लगाएन भने। यदि फोर्स लगायो भने त्यसको मोसनको स्टेट चेन्ज हुन्छ। यही भने त्यसको फर्स्ट ल नै यही हो। सेकेन्ड लमा आउने भयो भनेको त्यसले सेकेन्ड लमा के दिन्छ? यो त डिफिनिसन अफ फोर्स भएको भएन? Pull and force, pull and push is called force। त्यसले डिफिनिसन पनि दियो कि ल फोर्स लगायो भने कुनै पनि अब्जेक्ट रेस्टमाबाट मोसनमा आउन सक्छ र मोसनबाट रेस्टमा आउन सक्छ फोर्स लगायो भने। त फोर्सको पनि डिफिनिसन आयो नि। What is force? Force is anything that can bring a body from rest to motion or motion to rest। यहाँबाट पनि हामीले फोर्सको डिफिनिसन भन्यौँ। तब आएर यो पहिलो डिफिनिसन भयो। दोस्रोमा भनेको के दियो रे?
म्याग्निट्युड निकाल्न चाहियो।
म्याग्निट्युड दियो। अब निकाल्ने कति त? Force equals to mass into acceleration निकाल्यो, मास इन्टु एक्सेलरेसन। अब यसको डिफिनिसन सोध्यो भने डिफिनिसन न्युटन्स लको डिफिनिसन अब सानोतिनोतिर पढ्छ भने, क्लासतिर पढ्छ भने डाइरेक्ट भनिदिन्छ the product of mass into acceleration is called force। तर अलि यसलाई बुझ्यो भने, राम्ररी बुझ्यो भने त रेट अफ चेन्ज अफ के भन्छ यसलाई? The rate of change of acceleration is equal to force apply। The rate of change of Rate of change of momentum के भनिएको छ?
Yes.
Rate of momentum.
Momentum भनेको मैले सिकाएको थिएँ अस्ति formula,
Mass into velocity.
Yes sir.
Mass into velocity हो कि होइन?
Velocity.
र एउटा अझै कुरा मैले तिमीहरूलाई सिकाएको थिएँ कि तिमीहरूले कुनै पनि डेरिभेटिभ गर्छौ, कसलाई? भेलोसिटीको डेरिभेटिभ गर्छौ भने के आउँछ? एक्सेलरेसन आउँछ कि आउँदैन? आउँछ।
Yes, sir.
यो अस्ति मैले लेखेको थिएँ कि यो तिमीहरू लेखिहाल्ने, कपीमा याद गर्ने, यो जरुरी छ। डिएस बाई डिटी बराबर के? भेलोसिटी। डिस्टेन्सलाई डेरिभेटिभ गर्यो टाइमको रेस्पेक्टमा भने के आउँछ? भेलोसिटी आउँछ।
Velocity.
र भेलोसिटीलाई पनि टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने के आउँछ? एक्सेलरेसन आउँछ। हेर, तिमीहरू अब कन्फ्युज भइरहेछौ, त्यो कन्फ्युज हुन जरुरी छैन। यो सिम्पल डिफिनिसन बुझ न। भेलोसिटीको डिफिनिसन के हो? डिस्टेन्स बाई टाइम हो कि होइन? हेर त, यहाँ एस छ माथि, यहाँ टाइम छ कि छैन? त्यसै गरी एक्सेलरेसनको फर्मुला के हो? भेलोसिटी बाई टाइम हो कि होइन? अथवा change in velocity by time हो कि होइन? धेरै टाइमले डिभाइड भएको भएन हो? जति बेला टाइमले डिभाइड भयो त्यसलाई हामी डिफिनिसनमा के भन्न मिल्छ त? रेट अफ चेन्ज भन्न मिल्छ कि रेट अफ Change हो कि होइन?
Change.
जस्तै तिमीले करेन्टको पनि डिफिनिसन पढेको छ, करेन्ट इक्वल्स टु के हुन्छ? क्यू बाई टी हुन्छ कि हुँदैन? हो, यहाँ पनि टाइमले डिभाइड भयो।
हुन्छ।
टाइमले डिभाइड हुने बित्तिकै तिमी यसलाई के भन्न सक्छौ त? Rate of change of electric charge अथवा rate of change of flow of electron हो कि होइन? त जहाँ टाइमले डिभाइड भयो त्यहाँ के भयो? रेट अफ चेन्ज आयो, हो कि होइन? बुझिरहेछ? यो लेख्ने है तिमीहरूले, डिएस बाई डिटी भनेको भेलोसिटी हुन्छ, एक्सेलरेसन हुन्छ, यो कुराहरू मैले सिकाएको थिएँ। जर्क पनि भनेको थिएँ, तर अहिले काम लाग्दैन, तिमीहरूले त्यो पनि भनेको थिएँ। भनेको कुराहरूले नोट डाउन गर्ने, पछि पनि काम लाग्छ। अब मलाई भन यहाँसम्म कि यहाँ आयो मलाई रेट अफ चेन्ज भनेपछि मोमेन्टम, तिमीहरूलाई मोमेन्टमको फर्मुला भनेको के हो?
Mass into velocity.
Mass into velocity.
Mass into velocity. अब त्यही त्यसमा रेटको कुरा भनिदियो हामी, rate of change of momentum भनिएको छौँ, त्यसको फर्मुला सोधिहाल्यो भने मोमेन्टम भनिएको छ भने यसमा यो मोमेन्टममै टाइमले डिभाइड गरिदिन्छ भने आउँछ कि आउँदैन? यो भनेकै के हो?
हुन्छ।
मोमेन्टम अपन टाइम हो। तिमी यहाँ टीले डिभाइड गर्यो भने यहाँ पनि टीले डिभाइड गर्नुपर्छ कि पर्दैन? त्यही आइहाल्यो क्या डिफिनिसन। यहाँ हेर त, एम इन्टु अब यो भी बाई टी भनेको के भइहाल्यो? एक्सेलरेसन। अब यो rate of change of momentum भनेकै के हो? फोर्स हो। त्यही भएर force equals to m into a आइहाल्यो। कुरा बुझ्यो?
Yes, sir.
मैले के गरेँ? पहिले मोमेन्टमलाई टीले डिभाइड गरिदिएँ त के आइहाल्यो? रेट अफ चेन्ज आयो हाम्रो। यो momentum of rate of change आइसकेपछि हामीले यहाँ यसमा डिभाइड गर्यो भने यसमा पनि डिभाइड गर्नुपर्छ। त्यो यो रेट अफ चेन्ज अफ मोमेन्टमको फर्मुला आइहाल्यो। किन के यहाँ मास इन्टु एक्सेलरेसन, यही rate of change of momentum is equals to force applied भनिएको छ। हेर त डिफिनिसनमै भनिएको छ फर्स्टमा, Newton's law, the rate of change of momentum directly proportional to force applied on it. The change in momentum takes place in the direction in which the force is applied. जस्तो कुरा आफ्नो छँदैछ। अहिलेसम्म यो बुझ्यो नि, rate of change of momentum कुरा बुझ्यो नि, कसरी force into equals to m into a आयो।
Yes sir.
ल अब यो बुझिहाल्यो भने रेट अफ चेन्ज अफ मोमेन्टमको युनिट भन त, मैले कसैले कसैले भन त के हुन्छ rate of unit?
Kg meter per second.
हो त्यही न्युटन हो कि होइन? KG meter per second square.
function कति?
सरी, त्यही हुन्छ, केजी मिटर पर सेकेन्ड। अब आयो यो, यहाँसम्म बुझ्यो, यसको सिजिएस युनिट पनि यही दिएको छ। अब आउँछ rate of change of momentum भनेको ठ्याक्कै के हो?
Yes sir.
Rate of change of momentum भनिरहेको छ भने mass into acceleration, mass into एक्सलेसनको unit के? न्युटन, त्यही पनि भइहाल्यो, अथवा KG meter per second square भइहाल्यो। अब हेर यहाँ मैले भर्खर भनेको थिएँ नि तिमीहरूलाई, the unit of force is call newton and in CGS unit is dyne, बुझ्यो हो?
Dyne.
अब हेर यहाँ निकालेको पनि छ, मैले भर्खर युज गरेको थिएँ, त्यहाँ निकाली पनि दिएको छ। कसरी निकालेको छ हेरौँ त। 10 न्युटन बराबर 1 न्युटन बराबर 10को पावर 5 न्युटन कसरी हुन्छ हेर त, निकालिदिएको छ। 1 न्युटन बराबर 10को पावर 5 डाइन। त हेर यो भनेको सिजिएस सिस्टममा हो, यो भनेको एसआई सिस्टममा केही छैन।
Dyne.
अब हेर सबभन्दा पहिले 1 न्युटन बराबर 1 केजी इन्टु 1 सेकेन्ड हुन्छ, हो कि होइन? भनेपछि अब केजीलाई केमा लग्नु पर्यो?
ग्राममा।
Grama.
Metre per second square हो कि होइन? अब हेर केजीलाई ग्राममा लग्नलाई त केले डिभाइड गर्नु पर्यो? 1000ले हो, भनेको
हो।
Thousand.
Multiply गर्नु पर्यो, 1000 भयो यो हो। अनि मिटर, यो metre छ माथि अनि तल सेकेन्ड स्क्वायर छ।
Yes
अब तिमीलाई थाहा पनि छ सेकेन्डलाई सिजिएस युनिटमा पनि टाइमलाई केमा मेजर गरिन्छ?
Daily.
सेकेन्डमा मेजर गरिन्छ। अनि यो मिटरलाई फेरि तिमीले लग्नु पर्यो सिएममा, किनकि सिजिएस सिस्टममा सी भनेकै के हो? सेन्टिमिटर। सिजिएस सिस्टम भनिदियो, सेन्टिमिटर, ग्राम र सेकेन्ड छ कि छैन? यो भनेको लेन्थको लागि सेन्टिमिटर, मासको लागि ग्राम र टाइमको लागि के भयो?
sir.
सेकेन्ड भयो कि भएन?
Second.
र मिटरलाई 100ले फेरि मल्टिप्लाई गर्यो, अनि यो सेकेन्डको सेकेन्ड आफ्नो छँदैछ, यो भनेको के भइहाल्यो? सिएम भइहाल्यो। सिएम आउने बित्तिकै हेर त 3वटा जिरो अनि एउटा जिरो, 5वटा जिरो भयो कि भएन? अनि यो भनेको के भयो? Gram CM per second square. यही भनेको के हो? डाइनको युनिट हो। भनेको 1 न्युटन बराबर कति आयो? 1 न्युटन बराबर 10को पावर 5 डाइन।
5 10.
अब कसैले सोध्यो what is the unit of dyne, त के भन्ने? डाइन भनेको के हो खास?
Gram.
Gram CM per second square
Gram per second square.
Centimeter per second square.
हो। याद गर्यो नि, यो थाहा भयो नि।
Yes sir.
अब 10को power 5 पनि कसरी आयो त्यो पनि तिमीहरूले बुझिहाल्यो।
Yes, sir.
तिमीहरूले कसैले इनकेस याद भएन, इक्जाममा बिर्सिहाल्यो भनेको आफै निकाल्ने, कसरी आइरहेछ भने आफै निकाल्ने। ल अब हामी तल आउँछौँ। यो सबै फोर्सहरू मैले सिकाइसकेको छु, न्युटन्स थर्ड ल, अब यो सबै यो फर्मुला लेखाइसकेको छु नि।
Yes sir.
Yes, sir.
Up माथि जाँदा के हुन्छ, तल आउँदा के हुन्छ, त्यो केसमा पनि सिकाइसकेको छु। अहिले अब हेरौँ न्युटन सेकेन्ड ल पनि बुझ्यो। अब थर्ड लमा आउने, थर्ड ल भनेको के हो भनेको equal and opposite reaction. Equal and opposite reaction भनेको के हो? त्यही यही बेसिसमा हाम्रो के बनेको छ, कुन स्केल बनेको छ भन त मलाई, अस्ति पनि भनेको थिएँ, कुन स्केल बनेको छ हो?
Rocket.
Newton नाप्नलाई, वेट नाप्नलाई कुन स्केल बनेको छ? यही यसकोमा तिमी यहाँ चढ्छौ यसको माथि भने यहाँ फोर्स लगायो, यो अब मसिनले यो फोर्स नाप्दैन, मसिनले कुन फोर्स नाप्छ? यो इक्वल एन्ड अपोजिट रियाक्सनवाला फोर्स नाप्छ अनि तिमीले भन्छ। त्यही बेसिसमा तिमीलाई के भइरहेको छ? In every action has equal and opposite reaction. कुरा बुझ्यो नि? वेटिङ मसिनले कसरी काम गरिरहेको छ? तिमी माथि चढ्यो, उसको माथि के लगायो? फोर्स लगायो। अब यो फोर्सले उसलाई तिमीले के गर्छ? काउन्टर गर्न खोज्छ। यो फोर्स कति छ त्यो फोर्सले काउन्टर गर्छ र यो फोर्सलाई मेजर गरेर वेटिङ स्केलले निकाल्ने गर्छ। कुरा बुझ्यो नि? त्यो वेटिङ स्केल पनि तिमीलाई कसकोमा छ?
Third law of motion.
Newton Third ल मोसनमा छ। अब यसको धेरै इक्जाम्पलहरू छ, तिमीहरू भन्न सक्छौ, जस्तो रकेट लन्चहरू भयो, हो कि होइन? रकेट लन्चमा के हुन्छ? तल तिमीहरूले फोर्सले तल फोर्स लगाइरहेछ भने यो जमिनले पनि माथि फोर्स तान्छ अनि त्यो माथि जान्छ रकेट लन्चहरू, हो कि होइन?
Yes sir.
त्यो तिमीहरू भन्न सक्छौ। न्युटन्स लको, थर्ड लको धेरै इक्जाम्पलहरू छ। अब हेर इक्वेसन अफ मोसनमा तिमीहरू भी इक्वल्स टु यो सबै मैले सिकाइसकेको छु, यसमा भनिराख्नु पर्दैन। अब यो तिमीहरूले गर्न सक्छौ, हो, गर्न सकिन्छ नि। अब हेर त एउटा कुरा अझै छ, फोर्सले तिमीलाई के गर्न सक्छ?
भेलोसिटी पनि के हुन सक्छ? चेन्ज गर्न सक्छ। फोर्सले भेलोसिटी चेन्ज गर्न सक्छ। कसरी? हेर, मान कुनै यहाँ अहिले अब्जेक्ट छ रेस्टमा, ठिक छ, अहिले you equals to जिरोमा छ, तिमीले फोर्स लगायो, फोर्स लगाउने 10 न्युटनको फोर्स लगायो, त्यसपछि के भयो? यो अब्जेक्ट अलिकतिको अब्जेक्टको velocity u equals to 1 meter per second भइहाल्यो। फेरि अलिकति यहाँ फोर्स लगायो, अब के भइहाल्यो? अब्जेक्टको भेलोसिटी झन् इन्क्रिज हुँदै गयो। मतलब कि फोर्स तिमी लगाउँदै गइरहेको छ भने त्यसको भेलोसिटी के भइरहेछ? इन्क्रिज भइरहेको छ कि छैन? भनेपछि के भइरहेछ? चेन्ज भइरहेछ। खासमा भेलोसिटी के भइरहेछ? चेन्ज भइरहेछ। भनेको त्यही कन्सेप्टमा हो कि रेस्टबाट मोसनमा ल्याउन सकिन्छ फोर्सबाट। त्यही कन्सेप्टबाट हामी आएको हो कि फोर्सले भेलोसिटी पनि चेन्ज गर्न सक्छ, हो कि होइन? अब मान तिमीहरूले गाडीमा चढेको होला त स्लो गर्ने बेला के गर्छ? गाडीले ब्रेक हान्छ होइन, ड्राइभरले ब्रेक हान्छ र स्पिड बढाउनु छ भने के गर्छ त? गियर चेन्ज गर्छ कि चेन्ज गर्दैन?
गर्छ।
तिमीहरूले मोटरसाइकल पनि चलाउँछौ भने हाई स्पिडमा जानु छ भने गियर चेन्ज गर्छौ त गियरको मेकानिजम हुन्छ कि त्यो तिनीहरूले डिजाइन गर्छ।
Oh,
गियरको मेकानिजम यस्तो तरिकाले डिजाइन गरेको हुन्छ कि त्यहाँ इन्जिनले बढी फोर्स लगाएको छ। गियरमा अब के हुन्छ कि त्यो सानो सानो त्योहरू अब त्यो पछि पर्छ है, त्यहाँ रेडियसको कुरा आउँछ, रेडियस अफ गाइरेसनको कुराहरू आउँछ, त्यो पछि पढ्छौ कि कसरी त्यहाँ एक्चुलीमा यदि जेनरल कन्सेप्ट लगाउने हो भने कि के हामी बुझ्ने कि फोर्स लगाएर के भयो, त्यसको भेलोसिटी चेन्ज गर्यो। ल यो क्वेसन हामी एकछिन हेरौँ त। अब के छ अरे? A football foot in a following example try to define the number of time the velocity of changes. कतिचोटि भेलोसिटी चेन्ज भएको छ भनेर सोधिरहेको छ है। हो, भनिएको छ a football kicks a football to another player of his team. एउटै टिमको एउटा टिमले के गर्यो? मान टिम ए छ अनि एउटा टिम बी छ, ए टिमको फुटबल छ, ए टिमकै फुटबलै दियो अनि यसले कसलाई गर्यो? गोल हान्यो। गोल हान्यो कसलाई हान्यो? बी वालालाई। बीले पनि अपोजिटलाई हान्यो भने कतिचोटि फोर्स चेन्ज भयो हेर त। A footballer kicks a football to another player of team who kicks the football towards the goal. The goalkeeper of opposite team collects the ball and it kicks towards the football of its own team. अब यसले यसलाई फेरि कसलाई दियो? बीलाई दियो भनेको फोर्स कतिचोटि लाग्यो? हेर त, एकचोटि यसले फोर्स लगायो, एक दुईचोटि तिनचोटि भयो कि भएन? हो, त्यसैले यहाँ 3 टाइम्स आयो। अब there will be change in the speed and direction of body. ल अर्को पढ त के भनेको छ?
There will be a change in the speed or in the direction of motion of a body when it is acted upon by.
के हुन्छ यसको? जिरो फोर्स त हुँदै हुँदैन हो,
Yes, sir.
Zero force त हुँदैन, युनिफर्म फोर्सको कुरै हुँदैन। यसमा हुन्छ कि अनब्यालेन्स्ड फोर्स हुन्छ कि ब्यालेन्स्ड फोर्स हुन्छ? त्यो अब पछि पढ्छ ब्यालेन्स फोर्स के हो, अनब्यालेन्स फोर्स के हो। ब्यालेन्स फोर्स भनेको हरेकचोटि एउटै फोर्स चारैतिरबाट एउटै फोर्स लाग्नु भनेको ब्यालेन्स फोर्स हो। अनब्यालेन्स फोर्स भनेको जस्तै तिमीहरूले अब किन पछि मैले सिकाइदिएको छु हेर के हुन्छ कुनै कुरामा। यो मानको अहिले कुनै अब्जेक्ट छ है, ब्यालेन्स फोर्स के हो र अनब्यालेन्स फोर्स के हो म सिकाउँछु। कुनै अब्जेक्ट छ, यो अब्जेक्टलाई यताबाट तिमीले फोर्स लगायो कतिबाट रे? 10 न्युटनबाट फोर्स लगायो हो, र यताबाट पनि फोर्स लगाइदियो तिमीले F equals to 10 newton भनेको यो यसमा नेट फोर्स कति भयो?
20
के हुन्छ net force?
20.
0 Newton.
Newton.
Newton त जिरो आयो सर, ब्यालेन्स त्यो क्रस गरिदिन्छ आफूलाई।
फोर्स के भइहाल्यो यसमा? बोथ अपोजिट डाइरेक्सनमा भइहाल्यो फोर्स, त्यसैले फोर्स के भइहाल्यो? फोर्स त लाग्यो तर ब्यालेन्स फोर्स भइहाल्यो। के भइहाल्यो? ब्यालेन्स भइहाल्यो। अपोजिट नेचरको फोर्स त्यसमा ब्यालेन्स भयो। अब यो ओभरअल फोर्स भनेको के भइहाल्यो? 0 न्युटन भइहाल्यो। भनेपछि यसले यो बडीले यसले यस्तो टाइपको फोर्सले तिमीले के गर्न सक्छ? बडीलाई रेस्टबाट मोसनमा, मोसनबाट रेस्टमा ल्याउन सक्दैन। जस्तै एउटा इक्जाम्पल दिउँ होइन, तिम्रो एउटा साथी, तिमी माने यहाँ छौ है, तिम्रो साथीले एउटा यताबाट इक्वल फोर्स लगायो अनि एकजनाले यताबाट इक्वल फोर्स लगायो, फोर्स त लागिरहेछ बडीमा, तर त्यहाँ यहाँ तिम्रो यहाँ रेस्टबाट मोसनमा आउँछौ आउँदैनौ नि, यो त त्यहीँको त्यहीँ रहन्छौ जबसम्म फोर्स के छ? ब्यालेन्स्ड छ हो।
अब कुन बेला फोर्स तिमीले यहाँ आउँछौ, कुन बेला तिमी मोसन मुभ गर्छौ? जुन बेला तिम्रोमा अनब्यालेन्स फोर्स लाग्छ। अब मान कुनै अनब्यालेन्स फोर्स भनेको के हो? अनब्यालेन्स फोर्स भनेको फोर्स लाग्यो यताबाट एफ इक्वल्स टु 20 न्युटनको फोर्स लाग्यो, अनि यताबाट फोर्स लाग्यो कति? एफ इक्वल्स टु 10 न्युटनको। त नेट फोर्स कति भयो?
10 Newton.
10.
10 newton भयो।
Newton.
अनि कता लाग्छ त नेट फोर्स? कता लाग्छ? यता लाग्छ कि यता लाग्छ? मतलब यताबाट लाग्छ यता कि यताबाट यता लाग्छ?
यताबाट यो सर।
लेफ्ट साइडमा।
20 न्युटनसँगको फोर्स यता लाग्यो भनेको 20 न्युटनको फोर्स अब यता लाग्यो, नेट फोर्स अब यसको बडीमा नेट फोर्स भनेको यस्तो यसरी तिमीले हेराउन मिल्छ उसलाई। यो डायग्रामलाई नेट फोर्सलाई अब यसरी हेराउन मिल्छ। अब यही नेट फोर्सको कन्सेप्ट बुझेको हुँदैन भने वेटको कुनै न्युमेरिकल बन्दैन पछितिर। भनेको नेट न्युटन अब यसलाई यो डायग्रामलाई यसरी रिप्रेजेन्ट गर्न मिल्छ 10 न्युटन भनेर। अब यो डायग्रामलाई ठ्याक्कै यसरी यसलाई यो भनेको अथवा यो भनेको एउटै हो कि होइन? के भन्यो? 10 न्युटनले क्यान्सल्स गरिदियो कतिलाई? 10 न्युटनलाई। त बाँकी कति रह्यो? 10 न्युटन। त्यो हिसाबले यो भनेको यो भयो फोर्स न्युटन 10। अब बडीको मोसन यता हुन्छ भनेको अब 10 न्युटन लाग्यो भने इनकेस मोसन हुन लायक छ, इनर्सिया त्यति कम त्यति धेरै छैन भने यो अब्जेक्ट यता मुभ भयो। त्यसैले पनि फोर्स भनेको के हो भन त मलाई? भेक्टर हो, हो कि होइन? अब कन्सेप्ट सिक्यो कि फोर्स किन भेक्टर हो?
ये
किनकि यसमा डाइरेक्सन म्याटर गरिरहेको छ। अब म यसको डाइरेक्सन यहाँबाट यहाँ उल्टो पारिदिन्छु भने त यहाँ धेरै फरक पर्छ नि, यो त पुरै मेरो कन्सेप्टै गलत भइदिन्छ।
Yes sir.
म त यहाँ डाइरेक्सन यताबाट यता गर्न मिल्दैन नि, यो त गर्न मिल्दैन नि। त्यसमा डिरेक्सन म्याटर गरिरहेको छ, त्यही भएर फोर्स पनि के भयो? एउटा भेक्टर क्वान्टिटी भयो हो। अब ब्यालेन्स फोर्स भनेको के भयो? ब्यालेन्स फोर्स भनेको कस्तो फोर्स हो कसैले भन्न सक्छ? ब्यालेन्स फोर्स भनेको इक्वल फोर्स भइहाल्यो, हो कि होइन?
Yes sir.
Equal and opposite force which cancel each other and the net force is zero. What is balance force? The force in which the net force is zero because each force cancels each other. हो कि होइन?
Yes sir.
The balance force ले मोसन बनाउन सक्छ।
Opposite force
क्वेसन पढेर अब एन्सर भन्न सक्यो नि, के हुन्छ त्यसको एन्सर?
An unbalanced force.
Yes sir.
हो, अनब्यालेन्स फोर्सले मात्र के गर्न सक्छ? तिम्रो
Motion.
मोसनबाट रेस्टमा ल्याउन सक्छ र रेस्टबाट मोसनमा ल्याउन सक्छ।
Motion.
कसले? अनब्यालेन्स्ड फोर्सले। अब यसरी तिमी गर्न सक्छौ है। यो सबै कुरा अब न्युमेरिकल छ, कसैले गरेर हेराइदेऊ त ल, 2 नम्बरको न्युमेरिकल गरेर हेराइदेऊ त। Hammer of 50 gram moving at यति strikes a nail, the nail stops in a hammer in very short time. यतिमा स्टप गरिदियो। The force on the hammer, force of the nail on the hammer is, निकाल त। फोर्स भनेको के हो? मास इन्टु एक्सेलरेसन हो। मास इन्टु एक्सेलरेसन भनेको के हो?
हो।
Mass into velocity by time पनि हो। अब सबै कुरा दिएकै छ, 500 ग्राम छ, यसलाई ग्रामलाई थाउजन्डले डिभाइड गरिदेऊ, यो भनेको केमा गयो? केजीमा गयो। भेलोसिटी कति थियो? 50 मिटर पर सेकेन्ड थियो। अब बाई टाइम भनेको कति थियो? 0.01। अब हेर क्यालकुलेसन गर्न सिक्ने, यो तिनटै जिरो तिनटैसँग क्यान्सल आउट भयो। अब एउटा जिरो यता हटायो भनेको यो दुईवटा जिरो यता थप्नु पर्यो, भनेको के आयो? 5 5 25, 0 0 न्युटन एन्सर आयो कि आएन? क्यालकुलेटरको जरुरत पर्यो?
Yes.
Yes sir.
परेन है। त्यही हिसाबले पनि आफ्नो क्यालकुलेसनलाई अलिकति के गर्ने, बलियो गर्ने। यहाँको विद्यार्थीहरूले के अलिकति बानी बिग्रिसकेको हुन्छ कि क्यालकुलेटर सुरुदेखि युज गर्छ, तर तिमीले क्लास 10मा जाऊ, त्यहाँ इन्डियाको सिबिएसई बोर्डमा म यहाँ स्टुडेन्टलाई पनि पढाउँथेँ, तिनीहरूले क्यालकुलेटर युज गर्न दिँदैन। क्लास 10सम्म क्यालकुलेटर युजै गर्न दिँदैन। तिमीहरूलाई क्लास 10सम्म क्यालकुलेटर युज गर्न दिएन भने तिमीहरू त आधा आधी हिसाब छोडेर आइहाल्छौ। कुरा बुझ्यो नि? उनीहरूलाई क्यालकुलेटर √3 को भ्यालु आफै निकाल्छन्, त्यसपछि सबै कुराको भ्यालु आफै क्यालकुलेसन गर्छन्। त्यसैले तिनीहरूको अलिकति के हुन्छ कि प्रब्लम सोल्भिङ क्यापासिटी धेरै बढिहाल्छ क्या। त्यही भएर पनि उनीहरूले अलिकति कम्पिटिटिभली उनीहरूको इक्जामको हुन्छ नि लेभल पनि अलिकति धेरै हुन्छ। यहाँबाट अब यसरी तिमीहरूले प्र्याक्टिस गर्ने है। कुनै क्वेसन यसबाट कुनै अब हेरिरहेको छु, कुनै कसैले कसैबाट क्वेसन आइरहेको छैन। ल यसमा भन त कति हुन्छ? यो क्वेसन नम्बर 7 भन त, 7 नम्बर भन मलाई।
कता फोर्स लाग्छ? यो यता छ है, 7 न्युटन यता छ, म यहाँ बनाइदिन्छु। ल यहाँ बनाएपछि म एकजनालाई सोध्छु, कसैलाई, रुक अहिले एन्सर नभन है कोही, म नाम लिएर सोध्छु।
एन्सर त्यही लेखेको छ।
अब्जेक्ट छ भनेको यो 10 न्युटन भयो, अनि यतातिर 7 न्युटन भयो भनेको फोर्स कता लाग्छ? अल्टिमेट नेट फोर्स भनिरहेको छ, नेट फोर्स कति हुन्छ? म अब सोध्छु है। 12 जना मात्र छ त, सबैजना कहाँ गयो? सुलभ कर्ण, सुलभ कर्ण,
हजुर।
यसको नेट फोर्स कति हुन्छ भन त?
3 न्युटन हुन्छ।
3 न्युटन। सबभन्दा पहिले यो ब्यालेन्स फोर्स हो कि अनब्यालेन्स फोर्स हो भन मलाई?
अनब्यालेन्स।
अनब्यालेन्स फोर्स भइहाल्यो, कति भयो? 3 न्युटन। अब लेफ्ट कि राइट?
10 न्युटनतिर लेफ्ट।
10 न्युटनतिर त टुवार्ड्स के लेफ्ट 3 न्युटन। यसको एन्सर के भइहाल्यो अब?
3 न्युटनले।
3 newton towards left part भनेको यो के भयो हाम्रो अब? अनब्यालेन्स फोर्स भयो है। क्वेसन जहाँबाट पनि झुक्याउन सोध्छ है, झुक्याएर सोधिन्छ कि के हो ब्यालेन्स फोर्स, के हो अनब्यालेन्स फोर्स। त्यसैले कन्सेप्टहरू सिक्दै जाने, क्लास छोड्ने होइन। ल अब यहाँसम्म बुझ्यो नि, अब यो सब गर्न सक्छौ है, तिमीहरूले यो गर्न सक्छौ। अब कति बज्यो? 8-9 पनि बजिहाल्यो। अब भोलिदेखि म अर्को च्याप्टर सुरु गर्छु, त्यसपछि अब के छ हेरौँ, ग्राभिटेसनल त कि सकाइदिने हो। ल भोलि नै गर्ने है यो छोड अहिले। अब यो तिमीहरूको अहिले धेरैजना पनि छैन, छुटिहाल्छ धेरैजनाको।
Yes.
अब मलाई भन तिमीहरूले कुन गर्ने, अब कुन के भन्छ, कुन स्कुलको गर्ने, कुन कलेजको,
ट्रिटेनको गर्ने सर।
कसको?
Triten college.
NI को।
र हाम्रो अब यो सबै सकाउनु पर्छ फटाफट। तिमीहरूले यसको धेरै फाइदा हुन्छ है। यहाँबाट हामीले के गरिरहेको छौँ नि, कन्सेप्ट
NI college.
NI college.
सिक्दै गइरहेको छौँ। कसको?
NI को।
NI.
एनआईको हुन्छ, एनआईकै गरिदिने के छ।
Okay sir.
ल अब यो काठमाडौँ मेट्रो स्कलरसिप पनि जरुरी छ, सबै जरुरी छ है। यसमा यो नभने यो छैन यो छैन, सबैको इम्पोर्टेन्ट छ। तिमीहरूले जुन भन्छ त्यहाँबाट हामीले सुरु गर्ने है। कुरा बुझ्यो नि? को छ यहाँ? यो स्क्रिनलाई रिकर्डिङलाई स्टप गरिदेऊ है। को छ?
कहाँ खाइरहेको?
वैभव,
हजुर।
अब रिकर्डिङलाई स्टप गरिदेऊ न। तिमी को छ यहाँ?
ए, म पो रहेछु।
गर्दैछु।